दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक रञ्जन खनाल। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ कुनै बेला एमालेमा राजनीति गर्नुहुन्थ्यो, यति बेलाको एमालेका विषयमा आज कुरा गर्छु है। अहिले विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ, दुई दुई कार्यकाल उहाँले राष्ट्रपतिको पदमा रहेर जिम्मेवारी पुरा गर्नुभयो, अहिले एमालेको सक्रिय राजनीतिमा फर्किनु भएको छ। उहाँको यो एमालेमा कमब्याकपछि एमालेको आन्तरिक राजनीति चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, उहाँको कमब्याकले चाहिँ के छ भन्दाखेरि एउटा त हेर्नुहोस्, राष्ट्रपति भएको मान्छे त्यो दलप्रति उत्तरदायी हुन्न भन्ने जुन यो संविधानले परिकल्पना गरेको थियो त्यसलाई पूर्णतः गलत साबित गरिदिएको छ। हेर्नुहोस्, हामीले भनेका थियौँ नि, हामी भलै विद्या भण्डारीजीलाई नबनाउला अरे, उहाँको भूमिका राम्रो होला अरे, तर दलबाट गएका मान्छेहरू दलपति हुन्छन् भनेर आम विश्लेषकहरूले जुन भन्ने गरेका थिए त्यसलाई चाहिँ पुष्टि भयो नि त, होइन? दलसँग त छुट्टिन सक्नु भएन भन्दा राष्ट्रपतिले आफ्नो भूमिका गर्न नसक्ने रहेछ नि त यो संविधान त। त्यस कारण के छ भने, र अहिले जुन यो एमालेको हिजो जुन उभार थियो नि, जुन लोकप्रिय थियो, जुन बलियो पार्टीका रूपमा थियो, त्यसको संस्थापकका रूपमा हेर्नुहोस्, हामीले मदन भण्डारी श्रद्धेय नेतालाई सम्झनै पर्ने हुन्छ। र अहिले के छ भने मान्छेले भरोसा योग्य पात्र पनि खोज्छ र अहिलेका प्रधानमन्त्रीज्यू हिजो एमालेभित्र अत्यन्तै लोकप्रिय मान्छे हो, उहाँ अध्यक्ष पनि हो। तर अहिले के भयो भन्दाखेरि उहाँको पेरिफेरी छ नि, त्यो पेरिफेरी चाहिँ माफिया र तस्करहरूको नजिकमा गयो, त्यसले चाहिँ त्यो ठुलो रूपमा पार्टी पङ्क्तिलाई चाहिँ अँगाल्न सकेका छैन, त्यसले लोकप्रिय काम गर्न सकेका छैन भनेर त आम नागरिकले भनिराखेका छन्। र हामीले केपी ओलीजीलाई जीवनको उत्तरार्धमा हुनुहुन्छ, तपाईँ सोचिनुहोस्, एकपल्ट देशका बारेमा सोच्नुहोस् र ब्रड माइन्डेड भएर राजनीति गर्नुहोस् भनेर अहिले हामीले अपेक्षा राखिराखेका छौँ नि।
एमालेमा अब एक प्रकारको त्यो वैचारिक ध्रुवीकरण या पार्टीको त्यो अन्तरसङ्घर्ष चाहिँ बढ्ने भयो होइन? वैचारिक भन्दा पनि त्यो अन्तरसङ्घर्ष के गुटको सङ्घर्ष?
होइन, अहिले के भने प्रत्येक पार्टीभित्र नेतृत्व परिवर्तन खोजिराखेको छ मान्छेले, पत्याउने मान्छे खोजिराखेको छ। र जहाँसम्म मदन भण्डारीको लिग्यासै हो नि, बहुदलीय यो जनताको बहुदलीय जनवाद भनेर त्यसलाई बचाउने सबैभन्दा योग्य पात्र त फेरि पनि विद्या भण्डारीजी हो नि। त्यसकारण र विद्या भण्डारीजी के छ भने हामीले देख्दा हेर्नुहोस्, उहाँ महिला हो, महिलाहरू न्यारो हुन्छन् भनेर भन्छन्, तर विद्या भण्डारीजी एउटा डाइनामिक नेतृत्व हो, एउटा ब्रड हो र एउटा शालीन व्यक्तित्व भएको कारणले विद्या भण्डारीजीको कमब्याकलाई चाहिँ त्यसले चाहिँ के छ भने एमालेभित्र जनताले जुन परिवर्तन खोजेका छन्, जुन मदन भण्डारीको लिगासीलाई बचाउन सक्ने व्यक्तिका रूपमा खोजेका छन्, त्यो रूपमा चाहिँ फेरि विद्या भण्डारीजीभन्दा अर्को योग्य पात्र चाहिँ हामीले पनि देखिराखेका छैनौँ।
एमालेमा विद्या भण्डारीको कमब्याकले एमालेको राजनीतिलाई चाहिँ फाइदा पुर्याउँछ।
हो, पार्टीको राजनीतिलाई चाहिँ त्यसले फाइदा पुर्याउँछ। हेर्नुहोस्, केही व्यक्तिहरूको राजनीति चाहिँ दाउमा लाग्न सक्ने चाहिँ देखिन्छ।
कसको राजनीति दाउमा?
अब जो छिट्टै नेतृत्वमा पुगेका छन्, जसले पार्टीको लागि भन्दा पनि आफ्नो लागि काम गरे, जसले चाहिँ के छ भने अर्कालाई सिद्ध्याएर आफू बने नि, ती मान्छेहरूलाई त भएछ। अब असल थुप्रै मान्छेहरू शहीद भएका छन् नि एमालेभित्र। एमालेभित्र असल मान्छे छैनन् होइनन्, तर अहिले एमालेभित्रका असल मान्छेहरू चाहिँ स्याडोमा परेका छन्। अहिले ओलीजीसँगै पनि उहाँका जुन पुरानो पिलरहरू थिए नि, ती पिलरहरू अहिले सँगै छैनन्, उनीहरू सन्तुष्ट पनि छैनन्।
ती पिलर चाहिँ को को नाम लिइदिनुहोस् त ल।
होइन, अब नामै लिन पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब हामीले सङ्गत गरेका मान्छे भएको हुनाले अहिले जो वरिपरि हुनुहुन्छ नि उहाँहरू चाहिँ कोही जमानामा जब केपी ओलीजी एक्लै हिँड्नुहुन्थ्यो नि, त्यस बेलामा चाहिँ अहिलेका पिलर भनेका मान्छेहरू चाहिँ केपी ओलीजीका पिलर होइनन्। ती चाहिँ के छ भने केपी ओलीजीले बनाएका पिलरहरू हुन्, तिनको भर चाहिँ केपी ओलीजीले नगर्दा हुन्छ भनेर सम्म हामी भन्छौँ। किन पुराना मान्छेहरू अहिले उहाँको पेरिफेरीमा छैन। उहाँलाई लाग्छ कि म लोकप्रिय छु भन्ने लाग्छ, तर हामीले के भनिराखेका छौँ भने अब उहाँको लोकप्रियताको समीक्षा उहाँले नै गर्नुपर्छ के, उहाँले गर्नुभयो भने मात्रै थाहा पाउनुहुन्छ। उहाँको वरिपरि जुन मान्छेहरू छन् उहाँले उभ्याएका, उहाँको नाम बेचेर उभिएकाहरू छन् के।
अब एमालेको आउँदो महाधिवेशनमा प्रष्ट दुई धार देखियो अहिलेलाई हेर्दाखेरि। अब त्यो त्यति बेला सर्वसम्मत या साझा उम्मेदवार या त्यस्तो भन्ने हुन्छ हुँदैन त्यो थाहा भएन होइन। तर अहिले विद्या भण्डारीको पनि त्यहाँ एउटा साधारण सदस्य बन्ने इच्छाले उहाँ यो राजनीतिमा फेरि फर्किनु भएको होइन। पक्कै उहाँको इच्छा पार्टी अध्यक्ष हो र अध्यक्ष हुँदै प्रधानमन्त्री भनेर मान्छेहरूले भनिरहेका छन्। यता केपी शर्मा ओली 70 वर्ष जो उमेर हदको विषय थियो त्यसलाई पनि अब संशोधन गरेर त्यो उमेर हदसद भन्ने हुँदैन, त्यो परिस्थितिले हो भनेर उहाँले भन्नुको अर्थ अब फेरि पनि एमालेको अध्यक्ष मै उहाँले भन्नुभयो। अब प्रश्न दुई धार, विद्यादेवी या ओली भन्ने देखियो हो एमालेमा अब
होइन, त्यो चाहिँ अब बिल्डअप हुन्छ। किन भन्दा नेतृत्वको परिवर्तन चाहिँ अब एमाले पनि खोज्यो भन्ने कुरा सन्देश गयो के, नभए दुई दुईपल्ट राष्ट्रपति भइसक्यो, लामो समय हो नि त, 8-10 वर्ष पार्टीबाट अलग्ग भएर। किन त्यो राष्ट्रपति कस्तो भन्दाखेरि अहिले डल त्यो पोलिटिक्समा चाहिँ त्यो सक्रिय रहन्न, हेर्नुहोस्, चाहेर पनि रहन सक्दैन। तर अहिलेका पात्रहरू के देखेका छन् भने त्यहाँ एकदम नम्बर 1 खेलाडीका रूपमा हेर्नुहोस् है, एउटा दूरदर्शी मान्छेले उहाँको बारेमा अन्दाज गर्न सक्दैन, तर हामी त्यहाँ भित्र बसेर काम गरेको नाताले हामी के भन्छौँ भने ईश्वर पोखरेलजीको जुन अहिले प्रस्फुटन त्यहाँ देखिएको छ नि, ईश्वर पोखरेलजीलाई त्यहाँका धेरै नेताहरूले भ्याउँदैनन् के, चाहे विचारका हिसाबले होस्, चाहे त्यहाँ टेक्निकल लडाइँका हिसाबले होस्, चाहे त्यो चाहिँ नयाँ नेतृत्वलाई स्थापित गर्ने दिशामा होस्। किन भन्दाखेरि अहिलेकै नेतृत्वले वा अहिलेको नेतृत्वको पेरिफेरीमा रहेका व्यक्तिहरूले ईश्वर पोखरेलजीहरूलाई चाहिँ पाखा लाउने त्यहाँ खतरा पनि बढेको छ। र यो खतराको बिचमा के छ भने ईश्वर पोखरेलजी चाहिँ एउटा यस्तो कुशल खेलाडी हो जसले चाहिँ त्यो ठुल्ठुला मजदारहरूमा पनि र अहिलेसम्मकोमा के देखिएको छ भने ईश्वर पोखरेलजी माधव नेपालपट्टि हुँदाखेरि माधव नेपाल चाहिँ एउटा लोकप्रिय पनि हुनुहुन्थ्यो, बहुमतमा पनि हुनुहुन्थ्यो। जब ईश्वर पोखरेलजी पल्टनु भयो नि ओलीपट्टि, जस्तो ओली पनि अगाडि चाहिँ के हो भने कमजोर रूपमा चाहिँ पार्टीमा उहाँलाई हेरिन्थ्यो, कमजोर नेताका रूपमा। तर ईश्वर पोखरेलजीको जुन सहयोग हो, महत्त्वपूर्ण चाहिँ सहयोग हो, त्यसले चाहिँ के छ भन्दाखेरि उहाँलाई चाहिँ पपुलर बनायो। हेर्नुहोस्, ईश्वर पोखरेल भर्सेस वामदेव गौतम पनि हुनुभएको हो हेर्नुहोस्। र वामदेव गौतमलाई चाहिँ के छ भने लगभग पाखा लगाइएको स्थिति छ। र ईश्वर पोखरेल यदि विद्या भण्डारीजीलाई साँच्चै अहिले जुन रूपमा उहाँले साथ दिएको भन्ने आइराखेको छ, इमान्दारीपूर्वक त्यो साथ दिएको हो भने विद्या भण्डारीजी सफल हुनुहुन्छ। र अहिले चाहिँ के छ भने चाहना पनि त्यो छ के, र के के गलत कामहरू, के के गलत निर्णयहरू जानेर गर्नुभयो नजानेर गर्नुभयो हामी त्यो भन्दैनौँ, तर नजान्ने छुट ओलीजीलाई छैन क्या।
कसले?
किन ओलीजी त पार्टी बुझेको मान्छे भनेर भनिएको थियो, तर अहिले के छ भने ओलीजीको लोकप्रियताको ग्राफ चाहिँ घटेकै हो। तर यो कुरा चाहिँ ओलीजीको वरिपरि बसेकाहरू कसैले पनि मान्नेवाला पनि छैनन्, भन्नेवाला पनि छैनन्, स्वयं ओलीजीले पनि मान्नुहुन्न। त्यसकारण हामी चाहिँ के भन्छौँ भने हामी उहाँको शुभचिन्तकै भएको नाताले के, किन हिजो दुःख गरेकै मान्छे हो, फेरि त्यो दुःख गरेको हिसाब र अहिले के छ भने अहिले फेरि पनि उहाँ नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। हाम्रो प्रणाली के छ भने प्रधानमन्त्रीय प्रणाली छ हेर्नुहोस्, र दोस्रो दल हुँदा हुँदै पनि दोस्रो दलको नेतृत्व हाबी भएको छ अहिले देशमा हेर्नुहोस्। र उसले के छ भने राम्रा र पपुलर निर्णयहरू गर्न सकेको छैन, सरकारले राम्रा काम गरेनन् भनेर त आइराखेको छ नि।
अब यहाँलाई रोकेँ म, हजुर यहाँलाई रोकेँ मैले। यो महाधिवेशन आउन धेरै बाँकी छ एमालेको, तर महाधिवेशन लागिसक्यो क्या एमालेमा, हैन?
हो, त्यो रसाकसी त त्यो रसाकसी विद्या भण्डारीजीले भन्दा बढी ओलीजीले नै व्यक्त गर्नुभयो नि, हिजो पनि उहाँले भन्नुभयो नि।
लागिसक्यो, सुरु भइ नै सक्यो।
र त्यहाँ के कुरा आयो भने अब एमाले फुटाउने सपना कसैले नदेख्दा हुन्छ, यो त के भने ट्रम्पले चढ्ने भन्दा गाडी भन्दा पनि मजबुत छ, त्यो हुँदैन हेर्नुहोस्। राजनीतिमा के हो भन्दाखेरि पार्टी र पार्टी नेतृत्व भनेको जहिले पनि सिसाको घरमा बस्या हो हेर्नुहोस्, एउटा पनि गलत कुरो र एउटा पनि फलामको टुक्रो झर्ने बित्तिकै कहीँ न कहीँ चोइटो जान्छ। र अहिले त चोइटो गइ पनि राखेको छ हेर्नुहोस्। जस्तो भीम रावलजीहरू पनि 50-50 वर्ष काम गरेको व्यक्ति हो, तर उहाँलाई कस्तो भन्दाखेरि साइड लगाइयो हेर्नुहोस्, ओलीजीको इन्ट्रेस्टमा लगाइयो या ओलीजीको वरिपरि रहेका मान्छेहरूको इन्ट्रेस्टमा लगाइयो हेर्नुहोस्। तर एउटा असल मान्छे त हो नि, नन करप्ट मान्छे, एउटा असल मान्छे, एउटा हाइट भएको मान्छे। र अहिले के छ भन्दाखेरि ओलीजीका नजिकका थुप्रै पात्रहरू चाहिँ त्यो पार्टीबाट साइड लागेको अवस्था छ के, अहिले नेतृत्वमाहरू हुनुहुन्न के। र अहिले हाबी के छ भन्दाखेरि त्यहाँ जो केपी ओलीका नाममा उभिएका पिलरहरू छन् तिनीहरू हाबी भए।
अब विद्या भण्डारीको कमब्याकसँगै एमाले राजनीतिमा तपाईँले अघि नाम लिनुभयो भीम रावलको, भीम रावलको कमब्याकको सम्भावना कतिको देख्नु भएको छ?
हेर्नुहोस्, विद्याजीको नेतृत्व आउने बित्तिकै त एमाले समेटिन्छ, त्यो एउटा ठुलो पार्टी हुन्छ हेर्नुहोस्। त्यसमा चाहिँ के भने माधव नेपाल पनि हटाउन सक्नुहुन्छ, इभन प्रचण्डले पनि अहिले ओत खोज्दै हुनुहुन्छ हेर्नुहोस्। हालाकि प्रचण्डजीलाई अत्यन्तै लोभी र अत्यन्तै सत्तामुखी खेलाडी भनेर भनिन्छ के, उहाँले जनयुद्धलाई त सत्तासँग सारिदिनु भयो भने अरू केही बाँकी होला जस्तो हामीलाई लाग्दैन। र उहाँलाई चाहिँ के छ भने अस्तिको समयमा यहाँले देख्नुभयो नि, गृहमन्त्रीको राजीनामा बटम लाइन हो भनेर उहाँले भन्नुभयो एक दिन अगाडि।
तर भोलिपल्ट फेरि उहाँले वार्ता गरिसकेपछि उहाँ फरकै फर्किनु भयो। हुन त मान्छेहरूले भन्छन् अग्निजीसँग साटियो भन्छन्, अरू अरू थुप्रै कुरामा साटियो भन्छन्, क्यान्टोनमेन्टमा साटियो भन्छन्, तर के छ भने त्यो स्तरको नेताले त्यस किसिमको कुरा गर्नुहुन्न, त्यसलाई चाहिँ छेपारे प्रवृत्ति भनेर विश्लेषण पनि गरे नि, भाइरलै भयो नि त। भन्दा हामी प्रचण्डजीलाई के आग्रह गर्छौँ भन्दाखेरि नेतृत्वमा रहेको मान्छे त फेरि पनि गृहमन्त्रीजी हो नि, कि उहाँले प्रधानमन्त्रीको राजीनामा माग्नु पर्थ्यो, म पनि निवर्तमान प्रधानमन्त्री भएको हुनाले, फेरि कुर्सी पनि पर्खिराखेको मान्छे भएको हुनाले, तर त्यो गर्न सक्नु भएन भने पनि उहाँको दलले चाहिँ के भन्दाखेरि उहाँको दलले निर्णय गरिसकेको थियो नि गृहमन्त्रीको राजीनामा माग्ने भनेर। फेरि उहाँले के छ भने प्रतिपक्षी दलहरूको मिटिङ राख्नुभयो, त्यो मिटिङमा पनि के छ भने बटम लाइन भनेको गृहमन्त्रीको राजीनामा हो भन्नुभयो यो भिजिट भिसा काण्डमा। तर गृहमन्त्रीलाई राजीनामा नगरेर जुन सम्झौता गर्नुभयो त्यसले चाहिँ के छ भन्दाखेरि उहाँहरूको छविलाई त बिगारिदियो नि, धुमिल पारिदियो नि। हालाकि यो दृष्टिकोणबाट हेर्दाखेरि अहिले परिवर्तनलाई साँच्चै बोक्ने पार्टी चाहिँ रासोपा हो कि भन्ने सन्देश चाहिँ रासोपाले अहिले दिन सकिराखेको छ। तर रासोपा पनि अब कता कता यो हराएर गयो वा सडकमा जान सकेन यो मुद्दालाई।
म रासोपातिर त्यो अर्को अन्तर्वार्तामा कुरा गरौँ रासोपाका विषयमा। आज चाहिँ एमाले र त्यसमा विद्यादेवी भण्डारीको कमब्याकका विषयमा केन्द्रित रहेर यसले पार्ने प्रभावका सन्दर्भमा केन्द्रित हो होइन। अब विद्या भण्डारीको कमब्याकसँगै अहिलेका प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक भविष्य चाहिँ अलि धराप धरापमा पर्ने सम्भावना देखिया हो।
त्यसो होइन, उहाँले बुद्धि पुर्याउनु भयो भने फेरि पार्टीभित्र हेर्नुहोस् है, पार्टीभित्र हिजो हाम्रो सङ्गतमा रहँदा हामीले मूल्याङ्कन गरिराख्दाखेरि फेरि के केपी ओलीजी र विद्या भण्डारीजी अत्यन्तै नजिक व्यक्तित्व हो, अत्यन्तै नजिक हो उहाँ। विद्या भण्डारीजीले उहाँको कुरा क्रस गर्नु भएन नि। जस्तो अगाडि प्रधानमन्त्रीज्यू केपी ओली हुँदाखेरि केपी ओलीजीका कुराहरूमा, मतका कुराहरूमा, भेरिफिकेसनका कुराहरूमा चाहिँ केपी ओलीलाई साथ दिनुभयो, एमालेतिर चाहिँ नि राष्ट्रपति ढल्किनु भयो भनेर पनि त मान्छेले विश्लेषण गरे, त्यो देखियो पनि।
संसद विघटनकै सन्दर्भमा होइन, उहाँले हतार हतारले त्यो हस्ताक्षर गरिदिनु भयो, प्रमाणित गरिदिनु भयो भन्ने कुरा।
हो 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 हिजोसम्म जुन हामीले हेर्दाखेरि के छ भने केपी ओलीजीले भनेको कुरामा ठप्पै लाउनु भयो, के उहाँले ठप्पै लाउनु भयो। तर आज जुन रूपमा उहाँ प्रस्तुत हुनुभएको छ यसले चाहिँ के छ भन्दाखेरि एमाले पार्टीलाई पनि यसले के छ भने केही बलियो पार्ने र नेपाली राजनीतिमा पनि जनताले एउटा पत्याएको पात्र हुन्छ नि। जस्तो बीपीको लिग्यासीलाई बीपीको छोराहरूले नेपाली काङ्ग्रेसमा बोक्न सकेनन् नि, त्यस्तै मदन भण्डारीको लिग्यासी बोक्ने मान्छे अर्को देखिएन के। हेर्नुहोस्, हुन त मदन भण्डारीको अत्यन्तै नजिकको पात्र हो ओलीजी, तर जनताको बहुदलीय जनवाद अहिले बाँचेको छ त त्यहाँभित्र भन्दा त्यो बाँचेको छैन। र त्यसलाई बचाउनका लागि पार्टीभित्र जुन असल नेतृत्वहरू छन् ती नेतृत्वहरू गोलबिद्ध भएर अझ पार्टी बाहिरकाले पनि, जस्तो हामीले शुभेच्छा राख्यौँ नि, पुरानो पार्टी हो र त्यो पार्टी राम्रो हुन्छ भने त्यो पार्टी बाँचोस् भन्ने हाम्रो त शुभकामना हुन्छ नि त। र त्यो शुभकामना दिइराख्दाखेरि हामीले के देखिराखेका छौँ भने अहिलेको समयलाई चाहिँ यो त अपरिहार्य समय हो नि त, दुर्घटना देश दुर्घटनातर्फ जाँदैछ र त्यसलाई के छ भने एउटा असल व्यक्तित्व नेतृत्वमा आउँदाखेरि त्यो पार्टीले सही निर्णय गर्यो भने मुलुकले चाहिँ सफर गर्नु पर्दैन नि, भन्दा मुलुकले सफर नगर्ने त्यो डाइनामिक नेतृत्व चाहिँ फेरि हामी विद्या भण्डारीमा देख्छौँ। त्यसकारण हामी विद्या भण्डारीजीलाई के छ भने शुभकामना पनि दिन्छौँ र के छ भने ओलीजीलाई नेतृत्वबाट सोझै विस्थापन गर्ने कार्य फेरि त्यति सजिलो पनि छैन है। त्यसलाई सजिलो र हल्का रूपमा नबुझ्नका लागि पनि हामी उहाँलाई आग्रह गर्छौँ।
तपाईँले अघि भन्नुभयो कि ओलीजीले बुद्धि पुर्याउनु भयो भने भन्ने शब्द प्रयोग गर्नुभयो।
हो हो
प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले कस्तो प्रकारको बुद्धि पुर्याउनु भयो भनेदेखि चाहिँ एमालेमा ओलीलाई अझै कसैले हल्लाउन सक्दैन?
होइन, उहाँले आफैले केही लचिलो भएर केही निकास निकाल्ने काम गर्नुभयो। अहिलेको वरिपरि जुन उहाँको सल्लाहकारहरू छन् उनले चाहिँ उहाँलाई बेच्दै छन् के, उहाँको व्यक्तित्वलाई बेच्दै छन्, उहाँलाई कमजोर पार्दैछन् के। त्यस कारण के छ भने त्यो घेरा तोडेर उहाँ ब्रड माइन्डेड भएर हिजो उहाँको नजिकमा रहेका मान्छेहरूलाई खोजेर सल्लाह गरेर र पार्टीका सन्दर्भमा वा देशका सन्दर्भमा म असल नेतृत्व है भनेर स्थापना गर्नका लागि त त्यो सन्देश दिनु पर्यो नि, त्यस्ता किसिमका कार्यहरू गर्नु पर्यो नि।
अझ प्रष्टसँग भनिदिनुहोस् कि प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीको कस्तो प्रकारको प्लान यति बेला आवश्यक पर्छ, एकदमै प्रष्ट भनिदिनुहोस् त।
होइन, उहाँ अत्यन्तै बाठो हुनुहुन्छ। फेरि अबको प्लान के छ भने उहाँले विद्या भण्डारीलाई एक्सेस दिएर केही समय आफू कायम रहन सक्नुहुन्छ।
अबको प्लान
यदि भिड्ने दिशामा जानुभयो वा निषेधको राजनीतिमा लाग्नुभयो भने त्यसले चाहिँ उहाँलाई फेरि दुर्घटनातर्फ लान्छ पार्टीलाई पनि र उहाँलाई कमजोर पार्न सक्छ के, त्यो स्थिति आएको छ। अहिले ग्राफमा चाहिँ के छ भने उहाँको ग्राफ घटेकै छ र उहाँबाट चाहिँ असल कार्यहरूको नेतृत्व भइराखेको छैन। जुन अहिले राष्ट्रलाई सङ्कट परेको बेलामा जुन उहाँबाट खोजिएको थियो नि होइन, जस्तो राजासँग भएका सम्झौताका सवालमा पनि उहाँ उदार हुन सक्नुहुन्थ्यो नि त। हिन्दू राष्ट्र र संवैधानिक राजसंस्थाका सवालमा उदार हुनुभयो भने फेरि मैले भनिनँ केपी ओलीजी केही समय अझ लामो जान सक्नुहुन्थ्यो। र नागरिककै सवालमा पनि हेर्नु, जस्तो यो भिजिट विषयका सवालमा उहाँ निर्मम भएर के गठबन्धन भत्किन्छ भनेर यदि गृहमन्त्रीजीलाई उहाँले हटाउने काम गर्नुभयो, बर्खास्त गर्ने काम गर्नुभयो भने उहाँ फेरि अत्याधिक लोकप्रिय बन्न सक्नुहुन्छ। उहाँले जस्तो भ्रष्टाचारका सवालहरूमा उहाँले जुन बोल्नु भएको छ नि त्यो लागू गर्नुभयो भने त उहाँ अझै पनि लोकप्रिय बन्न सक्नुहुन्छ।
पार्टीभित्र एमालेभित्र अब अध्यक्ष ओलीको प्लान कस्तो भयो भनेदेखि चाहिँ ओलीका लागि त्यो हितकर हुन्छ कि?
होइन, अहिले चाहिँ के छ भने उहाँ एग्रेसिभ हुनुहुन्छ
अब त्योभन्दा पनि अब कस्तो रहला, अझ यसरी कुरा गरौँला, कस्तो रहला अब ओलीको प्लान एमालेभित्र?
होइन, उहाँले अब अर्को मान्छे आउनै नदिने भन्नुभयो भने चाहिँ त्यो उहाँका निम्ति घातक हुन सक्छ। तर उहाँले सन्तुलनका रूपमा लानुभयो, पुराना मान्छेहरूलाई पनि समेट्ने काम गर्नुभयो र सबै मान्छेहरूलाई जो असल मान्छेहरू छन् असल मान्छेहरूलाई नेतृत्वमा ल्याउनु भयो र असल मान्छेहरूसँग सल्लाह गरेर सन्तुलनको सिद्धान्तले विद्या भण्डारीजीलाई पनि जे सम्मान दिने हो नि त्यो सम्मान त दिन पर्यो नि। यो त रविजीलाई निषेध गरेको जस्तो वा बाछो खेलाए जस्तो होइन के, होइन? केही बाछाहरू पनि उहाँले खेलाइराख्नु भएको छ। तर पार्टीभित्र के रह्यो भन्दा मैले अघि भने नि, पार्टीभित्र बलिया र असल पात्रहरू चाहिँ कर्नरमा परेका छन् अहिले। त्यो चाहिँ उहाँले नै विचार गर्नुपर्छ। अहिले हामीले यी बलिया हुन्, यी असल हुन्, यी खराब मान्छे छन् भन्दाखेरि त अब हामी पार्टी बाहिर छौँ। फेरि उनीहरूले अझै यसलाई चाहिँ के छ भने म्यासिभ रूपमा मान्छेहरू चाहिँ ओलीजीका विरुद्धमा षड्यन्त्रको सुरुवात भएको छ। विद्या भण्डारीजीको चाहिँ एउटा पेरिफेरी राम्रो बनाइदिनलाई, उहाँको लोकप्रियता बढाइदिनका लागि बाहिर डिलमा बसेर बोल्ने मान्छेहरूले बोले हाम्रो पार्टी त मजबुत छ भन्न सक्नुहुन्छ। तर त्यसले के हुन्छ भन्दाखेरि त्यो हल्का मूल्याङ्कनले गर्दा ओलीजी जुन जीवनको उत्तरार्धमा हुनुहुन्छ नि, अब त नामसहित राजनीतिबाट बिदा हुने हो नि त, बिदा हुनु पर्दा पनि। र अजम्बरी त कोही पनि छैन। हेर्नुहोस्, उहाँ 50 वर्षसम्म, अब 20 वर्षसम्म प्रधानमन्त्री नै भएर रहिराख्ने, अबको 20 वर्षसम्म उहाँ पार्टी अध्यक्ष नै भएर बसिराख्ने भने त्यो अजम्बरी चिज हुन्छ र? त्यहाँभित्र त हेर्नुहोस् त, हिजो माधव नेपाल अत्यन्तै शक्तिशाली पोजिसनमा हुनुहुन्थ्यो, आज माधव नेपाल कहाँ पुग्नुभयो हेर्नुहोस्, होइन? विद्या भण्डारीजी नै पनि त्यहाँ शक्तिशाली पोजिसनमा हुनुहुन्थ्यो, अहिले विद्या भण्डारीजीले धेरै कुरा छामेर बुझेर अनि बिस्तारै कमब्याक गरिराख्नु भएको छ नि। भन्दा यो नेतृत्व भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि उहाँ नेतृत्वमा रहँदा, उहाँ शक्तिमा रहँदाखेरि उहाँका नाम बजाउनेहरू चाहिँ बडा बलियो पात्रका रूपमा देखेका हुन्छन्। तर तिनले चाहिँ पार्टीको समग्र नेतृत्व गरिराखेका हुन्नन्, समग्र प्रतिनिधित्व गरिराखेका हुन्नन् र जनताको चाहनालाई सम्बोधन गरिराखेका हुन्नन्। उनीहरूले चाहिँ के छ भन्दा केपी ओलीको व्यक्तित्वलाई भजाएर आफ्ना कामहरू गरिराखेका हुन्छन्। के भन्दा त्यो पेरिफेरी चाहिँ उहाँले अब चेक गर्नुपर्छ र अब करेक्सनको बाटोमा हेर्नुहोस्, अलिकति उहाँले आफूलाई सच्याउनुपर्छ। उहाँ प्रधानमन्त्रीज्यू हो, अलिकति सन्तुलनमा उहाँले कुरा गर्नुपर्छ। अहिलेसम्म उहाँ के छ भन्दाखेरि अग्रेसिभ मोडमा जुन जानुभयो नि, पहिला धेरै सन्तुलित मान्छे हो उहाँ, उहाँले जसलाई पनि सम्मान गर्नुहुन्थ्यो। जहाँसम्म राजनीतिक कुरामा र राजनीतिक चतुराईका कुरामा हेर्नुहोस् है, उहाँलाई चाहिँदाखेरि जो मान्छे चाहिन्छ नि त्यसलाई क्वाइन गर्न सक्ने मान्छे चाहिँ हो। त्यसकारण हामीले अहिले के भनिराखेका छौँ भने उहाँले आफ्नो स्थिति र आफ्नो ग्राफको जुन लोकप्रियता घटेको छ त्यसलाई एकचोटि समीक्षा आफै एक्लै बसेर एक घन्टा समीक्षा गर्नुभयो भने उहाँले सच्याउन सक्नुहुन्छ। तर उहाँले सच्याउन चाहनु भएन र ती गलत तत्त्वकै पेरिफेरीभित्र रहिराख्नुभयो भने फेरि दुर्घटनामा नपर्नु होला भनेर हामीले भन्न सक्दैनौँ। तथापि हामी के छ भने उहाँप्रति हामी शुभेच्छै राख्छौँ के अहिले मुलुकको नेतृत्व गरिराखेको मान्छे उहाँले मुलुकका बारेमा बेपरवाह ढङ्गले निर्णय गर्नुभयो भने मुलुकले ठुलो सफर गर्न सक्छ के। भनिन्छ नि बीसौँ हजार कार्यकर्ता गलत हुँदा केही पनि बिग्रन्न अरे, तर नेतृत्वमा रहेको एउटा मान्छे गलत हुँदा त्यसले मुलुकले धेरै ठुलो सफर गर्छ भन्ने कुरा छ। र अहिले के छ भने बुद्धिमत्ता निर्णय गर्नका लागि उहाँले पुरानो शक्ति जोसँग सम्झौता गर्नुभएको थियो, 5 बुँदे सम्झौता राजासँग, त्यतापट्टि पनि अलिकति सन्तुलन गर्न पर्यो र नयाँ वैकल्पिक शक्ति जस्तो रविजीका बारेमा पनि अब त्यो नेतृत्वले रिथिङ्क गर्नुपर्छ। हेर्नुहोस्, नभए त्यो असर हुन्छ। आज रविजीका बारेमा हेर्नुहोस् त, एउटा विद्रोह उठ्दैछ, प्रत्येक मान्छे गएर अहिले सही गरिरहेका छन्। राउटेले रविजीको फोटो बोकेर गएर सही गरेको जुन स्थिति देख्यो नि, यसले के देखिराखेको छ भने वैकल्पिक शक्तिलाई निषेध गर्नुभन्दा एक्सेस दिनपर्छ के। अब रविजीको कुरो के हो त? भ्रष्टाचारको विरोधी त रविजी पनि हो, केपी ओलीजी पनि हो त, होइन? र आम भुइँ मान्छेहरूका कुरा उठाउने मान्छे दुर्गा प्रसाई पनि हो, भ्रष्टाचारको विरोधीको एउटा नेता पनि हो दुर्गा प्रसाई। भन्दा यी सबै कुराहरूलाई बोलाएर लिएर आएर उहाँले त्यो छलफल बहस र हामी जस्तो जुन बाहिर स्वतन्त्र रूपमा बसेका छौँ नि, हामीले पनि त मुलुकमा दुर्घटना चाहँदैनौँ नि।
त्यो परिवेशमा उहाँले विचार गर्नुभयो भने उहाँको नेतृत्व अझै सुरक्षित रूपमा चाहिँ एमालेमा केही समयका लागि अगाडि जान सक्छ। तर उहाँ जुन अहिले रिजिड किसिमले अगाडि बढ्नु भएको र उहाँका पिलरहरूले जुन उहाँलाई अहिले गलत अभ्यास गराइराखेका छन् नि, त्यो बाँकी रहिराख्यो भने फेरि उहाँ दुर्घटनामा पर्न सक्ने सम्भावना चाहिँ छ।
कतिपयले विद्यादेवी भण्डारीको राजनैतिक कमब्याक ओलीसँगको सल्लाहमै हो, बाहिर चाहिँ त्यो मनमुटाव जस्तो दूरी बढे जस्तो देखिए पनि यो अहिले देखाउनका लागि हो, तर कुरा चाहिँ अर्कै हो है भनेर भनिरहेका छन्। तपाईँलाई लाग्छ?
होइन, यो राजनीतिमा मैले भनिहालेँ नि, यस्तो निर्मम हुन्छ कि यहाँ आफ्ना छोराहरू मारेर, आफ्ना बाउहरू मारेर भाइको सत्ता निर्माण गरेका थिए नि राणाहरूले, होइन? त्यो किसिमको स्थिति चाहिँ यहाँ देखिन सक्छ। हेर्नुहोस्, यहाँले भनेको चाहिँ के हो भने हिजोको परिस्थितिमा विद्या भण्डारी र केपी ओलीजी एकदम नजिकको मान्छे हो। हेर्नुहोस् है, फेरि विद्या भण्डारीकै सपोर्टमा केपी ओलीजी अगाडि बढ्नुभयो, यो यथार्थ हो। यसलाई अहिले कसैले भन्लान् नभन्लान्, तर यो यथार्थ हो। र आजसम्म विद्या भण्डारीजीले ओलीजीलाई साथ दिएकै हो के, स्ट्याम्प प्याडै बन्या हो उहाँ। तर अब राजनीति गर्ने मान्छे त राजनीतिबाट भाग्न सक्दैन। र उहाँमा के छ भन्दाखेरि एउटा अर्को कुरा पनि के छ भन्दाखेरि एउटा त्यत्रो लोकप्रिय नेता होइन, हत्या भएको हो कि मारिएको हो कि मरेको हो कि त्यो प्रश्न भएको छैन नि। र उहाँले अझै पनि के भनिराख्नु भएको छ भने एउटा पत्नीको आँखामा म अझै पनि मेरो श्रीमानको हत्या कसरी भएको त्यो न्याय चाहिँ म माग्छु भनेर उहाँले अहिले पनि बोलिराख्नु भएको छ। मैले केही अगाडिका अन्तर्वार्ताहरूमा पनि उहाँलाई हेरेको थिएँ र एउटा नजिक रूपमा हेर्दा हामीले भन्यौँ, हामी सँगै थुनामा पनि परेका थियौँ, विद्या भण्डारीजी र केपी ओलीजी हामी सबै सँगै थुनामै पनि थियौँ के। र जहाँसम्मको यो अभ्यास छ, उहाँ चाहिँ एउटा शालीन मान्छे हो र उहाँ के छ भने राजनीतिक रूपमा यो गर्छु भनेर अठोट लिइसकेपछि फेरि विद्या भण्डारीजीले त्यो गर्नुहुन्छ र आजसम्म चाहिँ एउटा सफल नेतृत्वकर्ता पनि हो। हेर्नुहोस्, उहाँ महिला मात्रै होइन, एउटा सफल राजनीतिक नेतृत्वकर्ता भएको हुनाले हामीले बाहिरबाट फेरि हेर्नुहोस् विद्या भण्डारीको कमब्याकलाई के भन्नुहुन्छ, देशले कसरी हेर्छ भन्नुहुन्छ भने देशले चाहिँ त्यो कमब्याकलाई स्वागत गर्छ, उहाँलाई शुभकामना दिन्छ भनेर भन्नुपर्ने हुन्छ।
तर यसले गणतन्त्र चाहिँ कमजोरमा पार्छ भनेर भन्छन्। विद्यादेवी भण्डारीको राजनीतिक कमब्याकले गणतन्त्र कमजोर हुन्छ या अरू कुनै कारणले हुन्छ?
हेर्नुहोस्, गणतन्त्र त के छ भन्दा गणतन्त्रलाई गलत ढङ्गले अभ्यास गरिराखिएको छ नि। अहिले गणतन्त्रको एकदमै प्रतिबद्ध शक्ति भनेको वैकल्पिक शक्ति रविजीहरू पनि हो नि। उहाँहरू गणतन्त्रमा मान्छेको अवस्था बदल्ने, यो प्रणालीलाई भ्रष्टाचार मुक्त बनाउने भनेर लाग्नु भएको थियो। तर यो प्रणालीमा के देखियो भन्दाखेरि यो प्रणालीमा दुईटा जुन शक्तिशाली पार्टीहरू रहे उनले के गरे भने भ्रष्टाचारलाई संरक्षण गरेर माफिया तस्करहरूलाई संरक्षण गर्दा गर्दै पनि अहिले प्रचण्डजीलाई पनि मुसो खेलाए चाहिँ खेलाइदिए। रविजीलाई त मैले भनिनँ भित्रै थुनिदिएको छ। एउटा चरा उड्नै नपाएपछि त्यो चरा हुन्छ र चरा हुँदैन नि। रविजीको परिभाषा अहिले बदलिएको छ। त्यसकारण हामीले के भनिराखेको हो भने वैकल्पिक शक्तिलाई पनि निषेध गर्दाखेरि के हुन्छ भने त्यसको सिधा असर हेर्नुहोस्, पब्लिकली त त्यसको जिम्मा त फेरि पनि केपी ओलीजीले लिनुपर्छ नि। होला काङ्ग्रेसले गर्यो होला, काङ्ग्रेसभित्रका केही नेताहरूका कारण वा केही त्यहाँ प्रतिशोधका कारण, केही घचाघचीका कारण रविलाई निषेध नगरे हुन्न भन्ने काङ्ग्रेसलाई लाग्या होला, काङ्ग्रेसले बढी भूमिका गरे होला अरे यसमा। तर के भने त्यसको जस अबजस त फेरि पनि केपी ओलीजीको टाउकोमा जाने र रविजीको चाहिँ के भने सेम्पेथी जाग्दै जाने र त्यसको असर यो चाहिँ गलत कामको नेतृत्व चाहिँ केपी ओलीले गरेको हो है भनेर सन्देश जाँदाखेरि त्यसको जिम्मा त भोलि लिनुपर्छ नि। त्यसकारण त्यसबाट मुक्त हुनको लागि र अहिले यो भिजिट भिसाका कुरामा चाहिँ एउटा ठुलो लम्बा छलाङ लगाउनको लागि होला गृहमन्त्रीज्यूको संलग्नता छैन भने भोलि उहाँले सफाइ पाउनु होला, चोख्याउँदा होला। तर अहिले जुन किसिमको समिति बन्यो नि त्यो त सिधै चोख्याउन बनेको समिति हो नि। गृहमन्त्रीज्यूले नै समिति बनाउने अनि के को छानबिन हुन्छ के? त्यसकारण त्यसका विरुद्धमा चाहिँ जुन रूपमा रासोपा प्रस्तुत हुनुपर्ने थियो, जुन रूपमा एमाले भित्रका साथीहरू प्रस्तुत हुनुपर्थ्यो, त्यो प्रस्तुत हुन देखिएको छैन। त्यसकारण हामीले के देखिराखेका छौँ भने दुनो सोझ्याउनेहरूका वरिपरि बसेर देशको नेतृत्व चाहिँ गर्न सकिँदैन। यो कुरा बुझ्नका लागि चाहिँ हामी फेरि पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई तपाईँको लोकप्रिय मिडिया मार्फत हामी आग्रह गर्छौँ, उहाँ ब्रड बन्नुपर्छ। उहाँको राजनीति अहिले के भएको छ भने न्यारो भएको छ के, उहाँलाई असल रूपमा सघाउने साथीहरू अहिले उहाँको नजिकमा हुनुहुन्न। त्यसरी चाहिँ सत्ताको नेतृत्व लामो समय गर्न सकिन्न, त्यसरी पार्टीको नेतृत्व लामो समय गर्न सकिन्न। यो कुरालाई चाहिँ उहाँले बुझ्नुहुन्छ भन्ने हामीलाई लागिराखेको छ। बुझ्नु भएन भने केही घच्चाघच्ची हुन्छ, केही तानातानी हुन्छ। र मैले भनिहालेँ नि, खोलाको सानो भेलले नि ठुल्ठुला पहिरोहरू जान्छन् भन्दा यहाँ त विद्या भण्डारीजीको कमब्याक भनेको नि त्यसलाई नेतृत्व गर्ने हिसाबले नै आएको छ क्या। त्यो एउटा ठुलो योजनाका साथ आएको छ, हामीले त्यो बुझिराखेका छौँ।
हस्, यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।